So hey guys, hello नमस्ते, welcome to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। पछाडि चाहिँ सबै ढोड छ अनि यता चाहिँ छैन, किनकि यताको हिजो फालेर सक्यो अनि आज चाहिँ यो देखेकोवाला फालेर सक्ने भन्ने अब होप छ। Let's see के हुन्छ है। म चाहिँ यहाँ प्रोसेसमा छु है, ढोड काटेर थुप्रो बनाउँदै राखेको छु अहिले चाहिँ। अब अहिले लास्टमा अनि बोक्दै फाल्दै गर्नुपर्छ। अल्सो गाइज, हिजो चाहिँ मेरो फोन पानीमा पऱ्यो है। हिजो बेलुका यसरी नै ढोड फालेर घर गएको थिएँ म। त्यो माटै माटो भएको थियो। अब खेतबारी यहाँ काम गरेपछि हुने नै त्यस्तो हो। अनि म चाहिँ खोला गएँ, नुहाएँ अनि आएर कपडा धुन लागेको थिएँ। मोबाइल चाहिँ खोल्तीमा हालेको थिएँ, खोल्तीको चेन लाउन बिर्सेछु कि। अनि कपडा धुँदै थिएँ, मोबाइल त झ्याप्प खस्दियो कि। पहिला पहिला त पानीमा डुबे नि केही नै हुन्थेन, बट अस्तिदेखि त्यो मोबाइल खोलेदेखि चाहिँ पानीमा डुबाएको नि थिइनँ मैले। अनि मोबाइल डुबाउनु नि हुन्थेन, बट झुक्केर खस्यो। अनि 10 सेकेन्ड जस्तो भएको थियो होला। अनि मोबाइल निकालेँ, निकालेर हल्का यताउता पोछपाछ गरेँ। एकछिन त अन भइरहेको थियो, घर आउँदासम्म त मोबाइल त अफ भइदियो कि। अनि घर आएर ट्राई गरेको हुँदै हुन्न हुँदै हुन्न, चार्ज लगाएँ मोबाइल अझै नि अन भएन। अनि मोबाइल यताउता पोछपाछ गरेँ भएन होइन। अनि घरमा आफैले त्यो पछाडिको बोक्रा हुन्छ नि कभर, कभर भन्नाले मोबाइलको कभर होइन कि त्यो पछाडिको प्लास्टिकको कभर के हो, त्यो आफैले खोलिदिएँ। अनि त्यो खोलेर भित्र हेरेको त पानी नै पानी भएर रहेछ। अनि फ्यानमा सुकाउन हालिदिएँ, अलिअलि कपडाले पुछेँ। अनि त्यो गरेपछि लगभग 1 घन्टा 1.5 घन्टापछि आएर मोबाइल अन गरेको, मोबाइल चाहिँ अन भयो। स्क्रिनमा अझै नि पानी देखाइरह, क्यामेरामा पानी पसेको थियो त्यो सबै हटिसक्यो। अहिले चाहिँ अब स्क्रिनमा पानी देखायो। सो let's see, अब यो नि 1-2 दिनमा सल्भ हुन सक्छ। सो अब म चाहिँ फेरि यहाँ काममा कन्टिन्यू दिन्छु। सो तपाईँहरूलाई एकछिनपछि कता हुन्छ भेट्दै गर्छु है त। सो अलराइट गाइज, अहिले चाहिँ 11 बज्यो अनि अहिले चाहिँ घर आएको छ खाना खानको लागि। मेरो हात यस्तो दुखिआयो कि होइन, क्यामेरामा त देखिआएन होला, बट स्टिल के यस्तो यस्तो गर्दाखेरि नि पुरा यो त्यो कोदालो अट्ठाएर डेन्जर दुखिरहेको छ होइन। यो नि काम गर्ने बानी भयो भने चाहिँ दुख्दैन, अब कहिलेकाहीँ काम गर्न पर्छ अनि त्यसपछि चाहिँ दुख्न थाल्छ। सो अब खाना खान्छु अनि भेट्छु है त तपाईँहरूलाई। सो अलराइट गाइज, फाँटमा अहिले यस्तो काम चलिरहेको छ है, जोत्ने रोप्ने यताउता, यता रोपाइ चलेको गाइज। फाँटभरि रमाइलो छ। बिफोर एन्ड आफ्टर चेक गर्ने है त अब। सो अलराइट गाइज, फाइनल्ली कपाल काटेर भ्याइदिएँ है। अनि देख्न सक्नुहुन्छ हेयर कट।
कस्तो छ?
Comment below. ल पैसा निकाल है। खै त हेर त, ठिक छ ह्यान्डसम। सो म चाहिँ बारीतिर जान्छु है, शीतल शीतल भए। सो कता हुन्छ अनि भेट्दै गरौँ है guys.
A few moments later.
So alright guys, म चाहिँ ढोड फाल्दै थिएँ है। अनि यहाँ मकै बोकेर घर आएको छु, किनकि म चाहिँ अब माछा मार्न बोलाएको छ केटाहरूले, अनि अब खोलातिर माछा मार्न जानु पऱ्यो। सो रमाइलो हुनेवाला छ आजको भिडियो, लास्टसम्म हेरिदिनु होला। मलाई पनि थाहा थिएन बिहानसम्म आज माछा मार्न पनि गइन्छ भन्ने। सो अचानकको कुरा हो, हेर्दै जानु है त, रमाइलो हुनेवाला छ। रोपाइँमा आएको नि त तम?
गाइज, मेरो हाँसो चाहिँ कस्तो लाग्यो भन्नु?
हेलो हेलो। हाँसो कि रुवाई?
रुवाई। मेरो एक्टिङ कस्तो थियो?
ठिक छ ठिक छ। सो अब म चाहिँ निस्किन्छु मुछुरी मार्नु।
कहाँ जाने?
सो अब त्यतै खोलातिर गएर भेट्छु है त, कहाँनिर हुन्छ। सो अलराइट गाइज, अहिले चाहिँ म पवन दाई होच जाँदैछु है। अनि अब त्यहाँबाट चाहिँ हामी दुईजना भएर उता सिमलचौर गएर अनि खिर्रा काटेर लिएर आउनुपर्छ। टल्के
उठ्छ, कतिको अग्लो भएछस्, उठ, केही नै हुन्न।
यो क्यामेरामा पो यो देखिआइ देखिआइ नि यहाँ यो यहाँ जाऊँ त जाऊँ। हामी चाहिँ अन वे छौँ बिस काट्न जानको लागि। गाइज खिर्रो हन्टिङ है, भर्खर खिर्रो काट्दैछौँ। सिमलचौर कि चिसापानी रे दाइ यो? सिमलचौर रे। पुरा बार बारमा खिर्रो रहेछ। सो अलराइट गाइज, अब यहाँबाट चाहिँ खिर्रो ट्याक्क बाइकमा हाल्यो अनि 3 मुठा काटे है, एक मुठा बाइकमा जान्छ, 2 मुठा चाहिँ बोकेर जाने हो। यहाँबाट उहाँ पुग्न छ गाइज। ऊ पारी यो डाँडा भन्दा नि अझ तल फेदमा। हेलो भनिदेऊ काकालाई, काकालाई हेलो भनिदेऊ।
हेलो, यो मेसी हो कभरको।
नेमार हो, नेमार हो।
हेलो कभरको मेसी हो।
मेस्सी होइन नेमार। तिमी कसको फ्यान? कसको फ्यान तिमी?
रोनाल्डो।
रोनाल्डोको हो। एउटा भिडियोमा के तिमी कसको फ्यान भन्छ होइन, मेस्सीको भन्छ नि, रोनाल्डोको किन भनेको त रोनाल्डो भन्नै आउँदैन अरे कि। सो अलराइट गाइज, दुई मुठा चाहिँ बाइकमा गयो, अब एक मुठा यसरी बोकेर झर्दैछौँ। पालै पालो बोक्दै लिएर जाँदै गर्ने हो। अब यसलाई चाहिँ गाह्रो छ माछा मारी खान नि, यस्तो दुःख गर्नुपर्छ। कहाँबाट बिस काट्न कहाँ आइपुगे है। माछा मार्न अरूभन्दा यो घामले चाहिँ दियो हुन्थ्यो, घाम लाग्दियो भने चाहिँ माछालाई विष लाग्छ, घाम लागेन भने चाहिँ फाक हुन्छ फाक। सो अलराइट गाइज, आज माछा मार्ने भनेको चाहिँ यहीँ हो है। हामी चाहिँ फाइनली यहाँ आइसक्यौँ अनि खिर्रा चाहिँ यहाँ लिएर आएर राखेको छौँ है। सो अब घर जान्छु, टाटहरू लिएर आउन पर्यो, थुनथान गर्न पर्यो है दाइ। पानी आउनु लाग्यो, यस्तो टेन्सन छ। थोपा थोपा हेर्नु न निस्केन, पानी पऱ्यो। हिजो यहीँ बस्यो कि यहाँ हेर, यहाँ कपडा धोइरहेको थिएँ, यहाँबाट त यो पोजिसनमा ठ्याक्कै यहाँ पस्दिएछ कि। अनि त्यहाँदेखि त निकालेर पोछपाछ गरेको एकछिन त अन भएको थियो, घर जाँदासम्म त स्विच अफ। हाइट लो थकायो त यार, उहाँ पुगेर खिरो लिएर आउँदा त। गाइज यहाँ माछा मार्ने प्रोसेस त अन छ, तर ऊ माथिबाट यत्रो पानी पऱ्यो है। अनि that's me, नचिन्नु होला है त। ए दुध दिएर चस्मा लगाएर आइदियो कि। Hello hello. So म चाहिँ दुईवटा चस्मा लिएर आएको छु, किनकि अहिले यहाँ बिस गर्दाखेरि आँखामा पऱ्यो भने टेन्सन हुन्छ होइन। सो चस्मा लगायो भने ठिक हुन्छ नि त। एउटा मलाई, अब एउटा दाइले लाउनुहुन्छ यहाँ। So let's go, let's go. So alright guys, फेरि अर्को नि मैले यहाँ टाट लिएर आइसकेँ है। यहाँबाट पानी तर्किसक्यो अलमोस्ट, अब थोरै यहाँ बाँकी छ, अब यसलाई पनि तर्काइदिनुपर्छ। अनि बिस्कुट नि हुन्छ हाम्रो चाहिँ। भन भन भन।
यता चाहिँ गाइस होइन सर ट्याक्क लगाएर
गाई चस्मा लाएर है, आँखामा चोप पऱ्यो भने आँखै देख्दैन नि त, आँखै ड्यामेज हो लाइफ टाइम।
सेफ्टी
लाइफ टाइम छ होइन, तर बाख्राको दुध मान्छेको दुधहरू हाल्नुपर्छ अरे कि आँखामा पऱ्यो भने चाहिँ।
हप्ता दिनलाई बिस्कुटै
अलि छिटै भए भए त ठिकै हुन्थ्यो।
हो।
ल खै यो एउटा मात्र अरे
अच्छा ल गैया बिचरा मायै लाग्यो।
साइडबाट अलि साइडबाट।
पन्ध्र दा एकचोटि क्यामेरा थोरै पुछौँ त,
क्यामेरा पुछौँ रे,
पुछौँ त थोरै।
किन यो धमिरो देखिएन रे?
अँ पानी पऱ्यो कि भनेर
मोबाइलमा पानी पऱ्यो हिजो, मोबाइलमा ए हिजो पानीमा मोबाइल परेको, अहिले मोबाइलमा पानी पऱ्यो होइन। ल त्यही नै।
हो।
हिजो
हेर अलिअलि त्यस्तै।
धमिलो देखियो कि स्क्रिन।
एउटा कुरा नोटिस गर्नु गर्नु होइन गाइस, इस्माइलले क्याप टोइलाउँदै हेर्ने क्या ह्यान्सी, पहिला पनि झन् ह्यान्सी, अहिले त झन् ह्यान्सी।
बड़ा हरामी हो बेटा।
Thank you बाबु कम्प्लिमेन्टको लागि।
ल म ठोक्छु ल।
यति भएपछि चाहिँ बाबुले कहीँ झगडा पऱ्यो भने नि पछि हट्दैन है। माथि यस्तो पौडी खेल्ने ठाउँ भए, अहिले अब गर्मी भयो भने चुप्लोमा हाम फाल्न पर्ने हुन्छ। अघि त्यो बिस लिन जाँदाखेरि कस्तो घाम लागेको थियो, अहिले कति चिसो भयो है। तर अर्को नि भए भए मन ठोक्थ्यो हुन त। ओए रुक है, अलि त म नि अब पानी हाम फालिदिन्छु।
ल सनलाई कुद्न जानु भइरहेको छ गाइस।
यस्तो छ पारा अनि यत्रा माछा मार्ने अनि
आँखामा पऱ्यो कि दाइ, त्यही भएर।
ओ भाइ बन्द गरिदियो, बन्द गरिदियो।
गाइस भयो दाइ, अफर दिउँ दाइ।
सो अलराइट गाइज, बिस कुटी अलिअलि है। अनि अहिले चाहिँ घाम नै लागिसक्यो। सो अब खोलामा माछा मरे है मरे छैन यसो हेरौँ। अस्ति नै त छपक्कै मरेको थियो यार, सिमतारा हालिदिँदा भन्ने बित्तिकै ब्राइटनेस कम भयो, घाम हट्यो।
घाम लाग्दिने अनि माछालाई पोल्थ्यो। अब घामै नलागेपछि त अनि कहाँबाट माछालाई लाग्ने हो र? यति सानो त क्यार्ने हो र है, छोडिदिउँ जा, जिले अपनी जिन्दगी त। ठुलो खालको माछा चाहियो कि मलाई यहाँ। एउटा भेटे, भर्खर सुरुवात हो यो चाहिँ बोहनी। 20 3जनाले हाल्यो क्या, मार्ने 6जना भयो अहिलेसम्म। अब कतिजना हो त्यो थाहा छैन। माछा मरेको त एउटादेखि भेट्न मैले त। खै विषै नला हो कि माछै नभए हो कि खै यति त उ गरेछ। बाबु कति मार्यो माछा? थाहा छैन। तिमीले कतिवटा समात्यौ? थाहा छैन। त्यस्तोमा भन्दा नि त यहाँ खोलामा हेर्दै हिँड्ने, मरेको हुन्छ खोलामा। नभाग, क्यामेरा अन छ, नभाग, सिसिटिभी हो। ए माछा समातिरहेको छु दाइ यार, तपाईँ यस्तो नभन्नु न।
तिमीलाई त मैले भने।
माछा यार मैले त यत्रो धेरै मारिदिइसकेँ। उए मेरो भन्दा धेरै माछा होस् नहोस् गाइज होइन, मान्छे चाहिँ टनाटन हुन्छ कि खोलामा जहिले मार्दा नि, होइन त बाबु? माछै देखिन्न, अब के चाहिँ मार्ने हो? खै देऊ प्लास्टिक हालिदिउँ त्यहाँ। ल ल ठिक छ। माछा मारिदिउँ।
यो पनि गाउन त माने।
तर कहाँ गयो भन्ने कुरो कहीँ पत्तो लागेन।
कहाँ भने फिसर हो नि यार। ल मैले फिसर भन्दा तिमीलाई के को याद आयो? किङ फिसर?
होइन।
खिर्रो लानु पर्यो अब गाइज, यो वाला बामै है। खोइ
भागिहाल्यो त।
त्यसै त्यसै बालिम पनि बामरे
पोपट बा
यो पनि बाम हो, यो पनि त्यस्तै हुन्छ नि चिप्लो। ला।
कडा झुकाइदिनु भयो।
लगाइज। क्यामेरा अफ गरौँ एकछिन, फेरि दुःख गरौँ अनि माछा मारियो भने देखाउँछ। अब यस्तै भयो भने त के देखाउने हो र है। सररै पानी पऱ्यो होइन। यहाँ अघि एउटा बाम मारेर यहाँ ढुङ्गामाथि राखेँ। मेरो मोबाइल नि अब ढुङ्गा मुनितिर हालिदिनु पऱ्यो यार कतै। हिजो पानी यहाँ परेदेखि त लास्टै डर लाग्यो नि। ऊ माथि माथि घाम लाग्यो है, यता पानी पऱ्यो है, अचम्म छ। माछा मार्न नदिनु भयो कहिले नि।
A few moments later.
So alright guys, अहिले चाहिँ 4:30 भयो है। अनि पानी बन्द नि, ए पानी पर्न नि बन्द भइसक्यो। माछा चाहिँ के कति मारियो भन्नु पर्दाखेरि यति, यो चाहिँ 3 भाग लगाउने हो। माछा आज धेरै स्ट्रगल भयो पानीमा भिजी भिजी यति चाहिँ मारियो। मेरो मोबाइल पानीबाट जोगाउन भनेर मैले यस्तो घारीभित्र हाल्दै थिएँ है। अहिलेसम्म त ठिकै छ, अब पछि चाहिँ इस्युज नआओस्। अलरेडी स्क्रिनबाट पानी हटेको छैन अझै त, झन् त्यही माथि पानीमा भिज्यो भने त सकिहाल्यो नि। सो अब एन्डिङतिर भेटौँ त। ले भेटे धन्नै गएको थियो। यो चाहिँ सन्देश एक्लैले मारेको है गाइज, यत्रो धेरै मारिदियो यार। बाबुले तरकारी पकाउँछु भने है, अब म भात लिएर माथि जानु पऱ्यो सन्देशको घर। ठिक छ नि त, भइगयो नि त, नरिसाउ नि त, पानी परिहाल्यो नि त। पानीले ल्याङफ्याङ हाने यार, खोला हेर्नु नि कति धमिलियो गाइज यार।
मैले कुटेर हो कि यस्तो आँसु झारेको।
फेरि पानी पर्न थाल्यो, अब के गर्नु कसो गर्नु। लगाए एकछिनपछि भेटौँ है, पानी पऱ्यो फेरि मोबाइल बिग्रियो भने टेन्सन हुन्छ। कसले टुटी खुल्लै गरेछ भने यार, पानी चुहिएर हैरान छ। ओ त्यो टुटी बन्द गर, धार बन्द गरेर आऊ त बाबु, जाऊ यार, लास्टै पानी आयो भने। सो गाइज यहाँ चाहिँ अब दाईहरूले टाटहरू उठाइदिनु भएछ है, ठिकै नि हो। अब माछा मार्ने जस्तो छाटकाट्ने होइन।
योभन्दा अलिक सानो त मैले मारेको छु एउटा।
मैले नै मारेको थिएँ पहिल्यैमा।
ओहो
त्योभन्दा ठुलो मारेको थिएँ मैले।
हो।
यो चाहिँ आन्टीले मार्नु भएको हो है, वान अफ the बिगेस्टै हो यो नि।
त्यही हो, छैन।
बाबु तिम्रो माछा देखाइदेऊ न, तिमीले मारे यति।
बाबु माछा देखाउँछ माछा देखाइदिनु न। खै
काकालाई पठाइदिने।
यो जान्ने मैले माछा
अब माछा भाग लाउँछौँ अनि कति कति पर्दो रहेछ हेरौँ है।
माछा चोर्यो।
ल अन भयो।
छोडो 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 नखानु पऱ्यो, म ड्याडीले दिन्छ माछा। एउटा मिठो मारेर बुझेर मर्थ्यो।
ए माछा त
आजको टोटल माछा तर मारिएकै है।
कहाँ दुईजनाले त्यत्रो प्लास्टिक भरि लिएर गयो नि देखिन। मैले दुईवटा कि तिनवटा मारेको।
1 2 3 6वटा रहेछ, 6वटा बाम।
छवटा भयो।
फेरि बुझ्नु चट्टी काटिदिएँ कि मैले।
अँ कति कति पर्दो रहेछ हेरौँ।
आहा थुप्रो रहेछ।
यता दिनु न।
पन्दाले हेर्नु ठुल्ठुलो बाम रोजेर भन्दैन।
लगाए आजको माछा यति नै हो है हाम्रो भागमा चाहिँ।
मेरो है गाई
तिमीले त त्योभन्दा धेरै लिएर गइसक्यो, के गर्न र? कति होला त यो? 350 ग्राम माथि होला।
गाइस।
ल सो यति नै हो आजको भिडियो।
बाबु मजा आयो भने त माछा मार्न पानी यहाँ भिज्दै।
मजाले भुटेर।
सो गाइज, आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज do subscribe. So यति भन्दै म आजको लागि बिदा लिन चाहन्छु। हस्त धन्यवाद।
जय Nepal.
जय Nepal, signing off, peace out, good night, bye bye.